नमस्कार, म अनिल आचार्य, तपाईहरुलाई हार्दिक स्वागत छ All in One Media Nepal YouTube च्यानलमा। हामी यस च्यानलमा रहेर विभिन्न किसिमका आइक्यू सम्बन्धी सिरिजहरू प्रस्तुत गरिरहेका छौँ र जसमध्ये आज हामी लिएर आएका छौँ स्क्वायर काउन्टिङ। आज पार्ट 1 छ र पार्ट 1 मा हामी तीन प्रकारका क्वेसनहरू लिएर आएका छौँ जुन इक्जामको लागि एकदमै महत्त्वपूर्ण छन् र धेरै पटक अफिसर, सुब्बा, खरदार लगायत अन्य इक्जामहरूमा पनि सोधिसकेको छ। र हामी टाइप 1 बाट सुरु गर्छौँ। फर्स्टमा टाइप 1 मा यस्तो खालको फिगर छ जसमा 1 2 3 4 1 2 3 4 4 बाई 4 फिगर छ। यसमा हामी यसरी फिगर गराउँछौँ। पहिले यस्तो भयो भने 1 2 3 4 चारवटा भयो, 1 2 3 4 चारवटा। यो 4 बाई 4 फिगर आयो भने यसरी सेम आयो, रो र कोलम सेम आयो भने यो 4 भयो, यो पनि 4 भयो, यो 4 बाई 4 भयो। यस्तो खालको फिगर आयो भने हामी यसरी गर्छौँ, 4 को स्क्वायरबाट सुरु गर्छौँ। 4 square plus 3 square plus 2 square plus 1 square, जति आउँछ त्यही नै हाम्रो एन्सर हुन्छ यसको। अब यसरी गर्दाखेरि 4 square 16 plus 3 square 9 plus 2 square 4 plus 1 हुन्छ, इक्वल टु 9 र 1 10। मैले एडिसन सम्बन्धी तरिकाहरू अगाडिको सिरिजहरूमा सिकाइसकेको छु, त्यसमा हेर्नुहोला। 9 र 1 10 भयो, 10 र 16 26 भयो, 26 र 4 कति भयो, 30 भयो। यसरी यसमा जम्मा 30वटा स्क्वायरहरू रहेछन्। यहाँ हामी एन्सर लेख्छौँ, 30वटा हुन्छ यहाँ चाहिँ। अब हामी यस्तै टाइप 1 कै अर्को फिगर हेर्छौँ, सेम छ, यो बुझ्नु होला फेरि एकचोटि। अब यसमा छ 1 2 3 4 5, 1 2 3 4 5, यहाँ 5 बाई 5 छ, फिगर 5 बाई 5 छ भनेपछि 4 बाई 4 मा 4 को स्क्वायरबाट सुरु गरेका थियौँ, 5 बाई 5 मा 5 को स्क्वायरबाट सुरु गर्छौँ। 5 square plus 4 square plus 3 square plus 2 square plus 1 square. अब हामीसँग यसको क्यालकुलेसन आइसकेको छ, यसको क्यालकुलेसन छ 30, यहाँ 30 लेख्दै मैले सिधै। अब अर्को छ 5 को स्क्वायर, 5 5 जा 25 हुन्छ, 25 र 30 55 हुन्छ। र हामीसँग यो जम्मा कतिवटा स्क्वायर रहेछ, यहाँ 55वटा स्क्वायर रहेछ। अब हामी जान्छौँ टाइप 2 क्वेसनमा। तपाईँ त्यहाँ क्वेसन हेर्न सक्नुहुन्छ। टाइप 2 मा दिएको छ 1 2 3 4 5, 1 2 3 4 5 6, 5 बाई 6। अब यो चाहिँ रो र कोलम इक्वल छैन। रो र कोलम इक्वल छैन भने हामी यस्तो खालको टेक्निक युज गर्छौँ। हेर्नु होला, यहाँ 5 छ माथि, 1 2 3 4 5 हुन्छ यहाँबाट। यो माथि 1 2 3 4 5 छ र 1 2 3 4 5 6, 1 2 3 4 5 6 छ। अब यहाँ 6, यहाँ 5 छ। अब यसमा चाहिँ हाम्रो रो र कोलम इक्वल भएन। रो र कोलम इक्वल भएन भने हामी यस्तो टेक्निक युज गर्छौँ। यो सानो छ, जुन सानो छ त्यसको स्क्वायरबाट सुरु गर्छौँ। 5 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 1 को स्क्वायर, यो भयो। अनि यसमा फेरि जोडिदिन्छौँ, प्लस गरिदिन्छौँ। प्लस गरेर हामी गर्छौँ, अब यहाँ यही 5बाटै जोड्न सुरु गर्छौँ। 5 plus 4 plus 3 plus 2 plus 1 गरिदिन्छौँ र यो 6 र 5 रो र कोलम बिचको डिफ्रेन्सले यसलाई मल्टिप्लाई गरिदिन्छौँ। त्यो मल्टिप्लाई गर्दा 6 माइनस 5 गर्दा 1 हुन्छ, योमा प्रब्लम भएन। अब यसको हाम्रो एन्सर अघि नै आइसकेको छ, 5 square plus 4 square plus 3 square plus 2 square plus 1 square गर्दा ऊ माथि छ त्यो 55 आइसकेको छ। यहाँ 55 भयो, प्लस गर्छौँ, प्लस गरेर अब यहाँ जोड्छौँ 1 2 3 4 5। मैले यस्तो नेचुरल नम्बरहरू जोड्ने आइडिया पनि अघिल्लो सिरिजहरूमा सिकाइसकेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। यो जोड्दाखेरि 5 इन्टु 6 बाई 2 हुन्छ र 3 जा जान्छ, 5 3 जा 15 हुन्छ। यो जोड्दाखेरि 15 हुन्छ, इक्वल टु कति आयो हाम्रो 55 प्लस 15 गर्दाखेरि 70 आयो।
र यसमा टोटल नम्बर अफ स्क्वायर कतिवटा रहेछ? 70वटा रहेछ। हामी यसरी गर्न सक्छौँ। अब त्यसै गरेर टाइप टूको सेकेन्ड नम्बरको क्वेसन हेर्न सक्नुहुन्छ त्यहाँ तपाईँहरूले। सेकेन्ड नम्बरमा छ 1 2 3 4 1 2 3 4 5 6 7 8, यति धेरै ठुलो छ। यस्तो खालको एकपटक अफिसरमा पनि सोधेको छ यो क्वेसन चाहिँ। अब यसमा तपाईँ हेर्न सक्नुहुन्छ एउटा कति छ यो 4 इन्टु 8 यस्तो खालको यो फिगर छ 4 बाई 8 को। अब यस्तो खालको फिगरमा हामी सानोबाट स्क्वायर सुरु गर्छौँ, मैले भनिसकेँ अघि न। सानोबाट स्क्वायर सुरु गर्दा 4 square plus 3 square plus 2 square plus 1 को स्क्वायर हुन्छ। यहाँसम्म भयो, प्लस गर्ने अनि यो सबैलाई जोड्ने, फेरि सिङ्गल सिङ्गल लिएर 4 plus 3 plus 2 plus 1 हुन्छ र रो र कोलमको डिफ्रेन्सले मल्टिप्लाई गर्ने। 8 माइनस 4 भनेको 4 हुन्छ, त्यसैले हामी मल्टिप्लाई गर्छौँ 4ले। इक्वल टु यो आइसकेको छ 4 स्क्वायरदेखिको एन्सर यो 30 थियो, यहाँ माथिको यति मात्रै जोड्दा यो 30 भयो प्लस। अब हामीसँग छ यो जोड्ने, 4सम्म जोड्दाखेरि हाम्रो कति हुन्थ्यो? 10 हुन्थ्यो, अनि इन्टु 4 भयो equal to 30 plus 4 into 10 भनेको कति हुन्छ? 40 हुन्छ र 30 र 40 गर्दा कति हुन्छ? 70 हुन्छ। यसको एन्सर पनि सेम आयो, यो हुन्छ 70। यसमा पनि 70वटा स्क्वायरहरू हुने रहेछन्। अब हामीहरू जान्छौँ टाइप थ्रीमा। टाइप थ्रीमा हेर्न सक्नुहुन्छ यो चाहिँ अलिक डिफ्रेन्ट टाइपको क्वेसन छ र धेरै पटक इक्जाममा सोधेको पनि छ। यो यस्तो खालको छ, अलि अरूभन्दा डिफ्रेन्ट टाइपको छ, यो चाहिँ यस्तो खालको छ। यसमा नम्बर अफ स्क्वायर फाइन्ड गर्नु भनेको छ। अब हामीसँग केही पनि गाह्रो छैन, पहिले हामी यो भित्रको फिगरलाई हेर्दैनौँ, बाहिरको यो मात्रै पार्टलाई हेर्छौँ, यस्तो खालको पार्टलाई मात्रै। यस्तो खालको पार्टमा मैले तपाईँलाई निकाल्न सिकाइसकेँ। 1 2 छ, 1 2 छ भने यो भनेको 2 को स्क्वायर प्लस 1 को स्क्वायर हुन्छ, इक्वल टु कति हुन्छ? 2 2 जा 4 प्लस 1 इक्वल टु 5। यसमा 5वटा छ र यहाँ आउँदा यहाँ एउटा स्क्वायर बनेको छ, अनि त्यसैले 5 प्लस 1 इक्वल टु 6, छवटा स्क्वायर छ र यसको एन्सर हुन्छ 6। अब हामी यो सम्बन्धी अन्य महत्त्वपूर्ण कुराहरू पार्ट टूमा राख्नेछौँ, त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र पार्ट टू हेर्न नबिर्सनु होला। हस्, धन्यवाद।